साँच्चीकै भगवान नभएको भए यस्ता गरिब जनताहरूले दुःख पाउने थिएनन् होला। तर भगवानले यो पीडा गरिबहरूलाई छानी छानी दिएको छ। बिचरा यो सानो 12 वर्षका भाइले के गल्ती गरेका थिए, आज यो अवस्था बेहोर्नु पर्यो। सानो उमेर छ, हाँस्ने खेल्ने स्कुल पढ्ने उमेर, तर यो उमेरमा वीरबहादुर नेपालीको दुईवटै मृगौला फेल भएको छ। उनको घर अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ। कक्षा 4 मा पढ्ने वीरबहादुर नेपालीलाई उपचार गर्ने पैसा नहुँदा हामी सामु आउनु भएको छ। मृगौला फेर्न म तयार छु, मैले मृगौला दिन्छु, तर पैसा छैन फेर्ने भन्छन् बाबा नेत्रबहादुर। छोराले पेट दुखो भन्दै रुँदै गरेको थाहा पाएपछि काठमाडौँ उपचार गराउन आएको बेला मृगौला फेल्छ भन्ने थाहा पाएपछि बुबाको होस उड्यो। 14 लाख भन्दा माथि पैसा जिन्दगीभरि मैले मेहनत गरे पनि मैले कमाउन सक्दिनँ भन्नुहुन्छ बाबा नेत्र। काठमाडौँ आएर चेक गराएपछि फर्किने पैसा समेत नहुँदा आज बिचल्ली परेको नेत्रबहादुरलाई हामीले बाटो खर्च दिएका थियौँ। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला कार्यक्रम सङघर्सको कथा हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आज हामीले कार्यक्रम सङघर्सको कथा 12 वर्षका वीरबहादुर नेपालीको बनाउँदैछौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
बिरामी हुँदा के के दुख्छ अरे?
टाउको, पेट।
ए र कतिको दुख्छ?
बेसी
बेसी दुख्छ? अनि स्कुल जाँदाखेरि पनि दुख्छ?
नै।
स्कुल जाँदा दुख्दैन? ए अनि दुख्यो भने के गर्छौ तिमीले?
के पनि
केही पनि गर्दैनौ? ए अनि यता काठमाडौँ आएपछि अलि सन्चो हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन? काठमाडौँ आएपछि सन्चो हुँदैन दुखेपछि? ए हेर न, अब तिमी चाहिँ अब बिरामी भएर काठमाडौँ आएको रहेछौ है। तिमीलाई अब हामीले चाहिँ जसरी भए पनि उपचार गराउँछौँ है, टेन्सन नमान है, हुन्छ? ए बुवाले के भन्नुहुन्छ, के बाखा भन्नुहुन्छ बुवाले?
थाहा छैन। थाहा छैन।
थाहा छैन? ए मम्मीले के भन्नुहुन्छ?
नै।
ए यता हेर। ए अनि हेर न, अब जतिखेर नि दुखेको दुखे गर्छ कि कतिखेर मात्र दुख्छ?
अनि कहिलेकाहीँ।
कहिले दुख्छ अनि उल्टी पनि हुन्छ? ए अनि काठमाडौँ 11 चोटि आइसकेको रहेछौ है। ए
दबाई कति खान्छ?
दबाई कति खान्छौ? दबाई मस्ती खान्छौ?
उस्तै।
ए कसले दिन्छ दबाई?
आफै।
आफैले लिन्छौ? काठमाडौँ आएर त बुवाले लिनुहुन्छ होला है, होइन दबाई? ए अब डाक्टरले कहिले बोलाएको छ?
एक हप्ता। एक हप्ता।
एक हप्तामा फेरि आउने हो? ए हेर न, तिमीलाई चाहिँ अब दुखिरहन्छ है, त्यो दुखेको औषधि हामीले चाहिँ तिमीलाई जसरी भए पनि दुखे कम हुने औषधि दिन्छौँ है। तिमी चाहिँ अब बाबाको ज्ञानी बन्ने, आमाको ज्ञानी बन्ने है, हुन्छ?
ल।
ए अब जसरी भए पनि अब दुख्ने औषधि चाहिँ खुवाएपछि तिम्रो निको हुन्छ नि अब है। कति वर्षको भयो रे?
12।
12 वर्षको है। ए
जीटीभी हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली र आज हामी कार्यक्रम सङघर्सको कथा उत्पादन गर्नको लागि एक काठमाडौँमा आएका छौँ। यो काठमाडौँमा हामी चाहिँ यी भाइलाई हामी देखिराखेका छौँ। भाइको मृगौला फेल भएको रहेछ। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाका यो परिवार आज चाहिँ काठमाडौँमा आइसके पछाडि उपचार गर्न खोजिरहँदा साथमा पैसा छैन र त्यही पैसा नभइसके पछाडि अलिकति भएको पैसा हस्पिटलमा सकिएछ र
हामी चाहिँ उहाँको लागि बाटो खर्च पनि छैन, होटलमा तिर्ने पैसा पनि छैन भनेपछि एकदमै दयनीय अवस्थामा यो परिवारलाई। र कति वर्षको भयो बाबु?
12।
12 वर्षको हो। 12, नाम के रे?
बिरुवा।
ए वीरबहादुर नेपाली। अहिले चाहिँ 12 वर्षको भए, अहिले चाहिँ मृगौला फेल भइराखेको छ। त्यही भएर हामी चाहिँ तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले यो मृगौला पीडित वीरबहादुरलाई बचाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ सम्पर्क गर्नुहोला र हामी चाहिँ तल नम्बर राख्नेछौँ र यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँले पक्कै पनि वीरबहादुर नेपालीलाई तपाईँले बचाउन सक्नुहुनेछ। बुवाले म आफै मृगौला दिन्छु भन्नुभएको छ र साथमा उहाँले बचाउनको लागि धेरै पहल गर्नुभएको छ। र अहिले चाहिँ म बाटो खर्च पनि छैन, घरमा जाने बाटो खर्च पनि छैन भनिसके पछाडि मसँग भएको थोरै पैसा चाहिँ वीरबहादुरको लागि दिन्छु। यो वीरबहादुरले यति बेला हातमा साट्दैछन्। बाबु ल है, यो बाटो खर्च घरमा जाँदाखेरि खाने है, हुन्छ, गाडी भाडा है त हुन्छ, राम्रोसँग घर जाऊ होइन, अनि पछि फेरि फर्केर औषधि गर्न आउने र देशमा तथा विदेशमा बस्नुहुने सबै नेपालीले भिडियो हेरेर तपाईँलाई पैसा सहयोग गर्यो भने फेरि पनि मस्ती पैसा लिएर आउँछु है त, हुन्छ। दाइ नमस्ते,
नमस्कार, मेरो नेत्रबहादुर नेपाली।
तपाईँको नाम? ए नेत्रबहादुर नेपाली।
हजुर,
अहिले काठमाडौँ आउनु भएको छ, के को लागि आउनुभयो?
म काठमाडौँ यो बच्चाको लागि उपचारको लागि म 2-2 महिनामा काठमाडौँ लिएर आउँछु यस बच्चालाई, र यो 2-2 महिनामा लिएर आउँछु। र अहिले म होटलमै बसिरहेको छु। 4-5 दिन भयो र आज रिपोर्ट आयो।
हजुर। के भयो रहेछ बच्चालाई?
यो रिपोर्ट अनुसार अब यो 2 वर्ष भइसक्यो दुवै मृगौला फेल भएको, र 2 वर्षसम्म पनि खासै नेताहरूले पनि चासो नलिएको अवस्था, र म सबै जग्गा मैले भनिरहेको छु, नेताहरूले पनि त्यति चासो लिनु भएन र सरकारले पनि त्यति चासो लिएको छैन यतिखेरसम्मलाई।
हजुर हजुर।
र म यस्तै गाउँमै सहयोगहरू मागेर हात जोडेर सबैसँग हात जोडेर सहयोग मागेर उपचार गरिरहेको छु।
बच्चाको नाम के हो?
बच्चाको नाम वीरबहादुर नेपाली हो।
ए वीरबहादुर नेपाली। कति वर्षको बच्चा?
यो 12 वर्षको भयो।
12 वर्षको है।
हजुर,
अनि कतिको बोल्ने हाँस्ने गर्छन् बच्चा?
बोल्ने हाँस्ने गर्छ, ठिकै छ, पढाइ पनि टाठै छ, पढ्न पनि जान्छ, 4मा पढ्छ।
हजुर।
र अहिले जति हो बिमारको चाप बढ्दै गएको छ।
2 वर्ष भयो मृगौला फेल भएको।
हजुर, 2 वर्ष पुरा भयो।
डाक्टरले के भन्छन्?
डाक्टरले के भनेछ भन्दा अहिले अब 20 दिनभित्रैमा डायलिसिस सुरु गर्ने र 4 महिनाभित्रैमा मृगौला ट्रान्सफर गर्ने भनेको छ।
कसरी गर्नुहुन्छ? पैसा छ कि छैन तपाईँसँग?
पैसा मसँग 1 रुपियाँ पनि छैन। गाउँघरमा सहयोग मागी मागी काठमाडौँ ल्याउने उपचार गर्ने गरिराखेको छु। र आज डायलिसिस गरेर जानुपर्छ भनेको थियो र मैले गएर सोधेको 16,000 रुपियाँ लाग्छ भन्यो र पैसा कम भएर म 20 दिनपछि आउँछु भनेर नाम लेखाएर आएको छु। मनमोहन सिंह भन्ने पछाडि टिचिङदेखि पछाडि पर्दो रहेछ त्यहाँ।
डायलिसिस गर्ने पैसा छैन तपाईँसँग?
छैन, डायलिसिस गर्ने पैसा छैन, 16,000 रुपियाँ मागेको छ। अब मसँग 1000-1500 रुपियाँ मात्रै छ। अब घर पनि जानु पऱ्यो, खाने दबाई पनि राख्नु पऱ्यो, सुई पनि लगाउनु पऱ्यो। सुईलाई 1600 रुपियाँ पर्छ, हप्ताका 5वटा सुई लगाउँछु र खाने दबाई 3500 रुपियाँको आउँछ, 3500को खाने दबाई खुवाइरहेको छु। त्यसै गरेर चलाइरहेको छु अहिलेसम्म।
अनि हेर्नु न, जिन्दगी अब एक किसिमको तपाईँ दलित पनि हुनुहुन्छ, कतिको कमाउनु भएको थियो अनि गाउँ समाजले कतिको हेरेको छ तपाईँलाई?
हजुर, थोरथार म अब देश विदेश जान सकिएन होइन, इन्डियातिर गएर ओरेर 2-4 पैसा कमाएको थिएँ। पहिल्यैचोटि लिएर आउँदाखेरि 24 दिन भर्ना गरेको, त्यस टाइममै 2 लाख रुपियाँ भ्याइएको।
हजुर हजुर।
त्यसपछि म अब थोरथार कमाउने, कोही गाउँमा सहयोग माग्ने गरेर अहिले 5 लाख जति खर्च भइसक्यो र अझै 16 लाख जति तपाईँले जमार्नुपर्छ मृगौला प्रत्यारोपण गर्नको लागि भनेर भनेको छ डाक्टरले।
हजुर। कसरी जम्मा गर्नुहुन्छ? पैसा छ कि छैन तपाईँसँग? कसरी?
मसँग 1 रुपियाँ पनि छैन। अब सबैलाई सहयोग मागेरै सहयोग गर्नुहुन्छ कि भन्ने आशा गरेर बसेको छु देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूसँग। उहाँहरूले अब थोरथार भए पनि थोरै थोरै गरेर धेरै हुने हो, सहयोग गरिदिनु भयो भने मैले पक्का मृगौला ट्रान्सफर गर्न सक्छु भन्ने छ।
अहिलेसम्म कति सहयोग जुटाउनु भएको छ?
अहिलेसम्म मसँग खासै छैन, भएको यो काठमाडौँ लाने ल्याउने लाने ल्याउने चलिरहेको छ, खासै जम्मा भएको छैन।
बच्चाले के भन्छ, के दुख्यो भन्छ, कस्तो के भन्नुहुन्छ?
बच्चाले यतिखेरसम्म अब उल्टीहरू गर्छ, रिँगाउँछ, टाउको दुख्छ भन्छ, बिचबिचमा उल्टीहरू गर्छ, केही धेरै खानु पनि दिनु हुँदैन र बच्चाहरूलाई जति हो बिमारको चाप बढ्दै गएको छ।
अनि स्कुलमा जाँदाखेरि आत्तिने यताउति?
स्कुलमा जाँदाखेरि खटपटिने, आत्तिने, चाँडो घर आउने त्यस्तै गर्छ।
घरमा कति परिवार हुनुहुन्छ?
घरमा हामी चारजना मात्रै छौँ, यसको भाइ छ सानो र दुईजना, चारजना छौँ।
ए भनेपछि तपाईँ इन्डियामा पैसा कमाउन जानुभएको थियो, इन्डियामा पैसा कमाउन गए पनि तपाईँले चाहिँ त्यति खालको पैसा कमाउन सक्नु भएन है?
सकिनँ मैले त्यति खालको कमाउन सकिनँ। 1-2 लाख रुपियाँ थियो, त्यो पहिलोचोटि चाहिँ खत्तम भयो। पहिलोचोटि चाहिँ लिएर आउँदाखेरि ज्वरो आयो, सन्धिखर्क भन्ने ठाउँमा लिएर गएँ। अरू त्यहाँपछि सिधै काठमाडौँ रिफर गर्थ्यो। उहाँबाट आउँदाखेरि त्यो 1.5 लाख रुपियाँ मेरो उसी टाइम भ्याइएको। त्यसपछि म अब यही सहयोगै मागेर गाउँघरमै हात जोडेर यतिखेरसम्म उपचार गरिरहेको छु। र यतिखेरसम्म पालिका भयो, वडा भयो, कुनै सरकारले पनि 1 रुपियाँ अझैसम्म गरेको छैन।
गाउँपालिकामा गएर तपाईँ कार्ड बनाउनुपर्छ। कार्ड बनाइसके पछाडि मृगौला फेल भएको भनेर एउटा हस्पिटलको प्रुफ एउटा कार्ड दिनुपर्छ गाउँपालिकामा गएर।
हजुर हजुर, त्यो सबै बनिसकेको छ र त्यो सबै बनिसकेको छ।
अनि त्यो डायलिसिस 1 लाख बराबरको डायलिसिस तपाईँलाई फ्री हुन्छ होला जहाँसम्म मलाई त्यस्तो लाग्छ।
हजुर, त्यही भनेको छ।
त्यो टेस्ट गरिसक्नुभयो?
हजुर, त्यो पेस भइसकेको छ।
अनि के भन्छ त?
अब पहिलो फेर डायलिसिस गर्दाखेरि 16,000 रुपियाँ लाग्छ। त्यसपछि तपाईँको 3500 रुपियाँ लगाइरहेको छ। हप्ताको 2 फेर डायलिसिस गर्नुपर्छ र 4 महिनापछि मृगौलो चेन्ज गर्नुपर्छ भनेर भनेको छ।
अनि त्यसरी डायलिसिस गर्दाखेरि अब हप्ताको दुईचोटि काठमाडौँ लिने सम्भावना भएन, पढाइ पनि छ त्यस्तो समस्या।
पढाइ पनि हुने भएन, पैसा पनि चाहिने भयो, पैसा पनि खासै छैन मसँग। अब कसरी डायलिसिस गर्ने, म यस्थितिमा छु र अब कसरी गर्ने के गर्ने भन्ने,
चारैतिर हामीले गुहार माग्दाखेरि पनि, सहयोग माग्दाखेरि पनि, अभियान चलाइरहँदाखेरि कतिवटा सहयोग आएन भने कसरी बच्चाको उपचार गर्नुहुन्छ त्यो सोच्नु भएको छैन?
अब कसरी हुन्छ अब केही मलाई थाहा छैन। अब कसरी गर्ने हो के हो, बच्चालाई बचाउँछु भन्ने छ। अब पैसा सहयोग जुटेछ, जुटाइदिनु भएछ, सबैले सहयोग गर्नुभएछ भने मै दिन्छु किडनी भनेर भनेको छु।
तपाईँले दिनुहुन्छ?
सल्लाह भएको छ डाक्टरहरूसँग, मेरो मिलेको छ यतिखेरसम्म। फेर्ने बेलासम्म अथवा केही नभए मेरो हुन्छ भनेर चाहिँ सल्लाह दिएको छ। खास मलाई 15,000 16,000 जुटाउनको लागि दुःख छ।
मतलब 15-16 लाख जुटाउनलाई।
15-16 लाख जुटाउनको लागि अलि दुःख छ। अब कसरी गर्ने के गर्ने भन्ने आफन्तहरूले सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ।
अब हामीले चाहिँ पहल गरिदिउँला यो भिडियो हेरेर पाउनु सबै नेपाली दाजुभाइले चाहिँ तपाईँको सहयोगको लागि तपाईँको अर्घाखाँची जिल्लामा पनि त कुनै एउटा सामाजिक हुन्छ नि कार्यमा जुटिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा हुनुहुन्छ होला होइन, एउटा अर्घाखाँची सेवा समाज भनेर कुनै विदेशमा सञ्चालन पनि भएको छैन होला जहाँसम्म।
हजुर हजुर
तर ती संस्थाहरूले, ती अर्घाखाँचीहरूका जनताहरूले यो भिडियोलाई चाहिँ हेर्न आवश्यक छ, साथमा तपाईँको समस्या बुझ्न आवश्यक छ।
हजुर
त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई एक एक रुपियाँ सङ्कलन गरेर भए पनि देशमा तथा विदेशमा बस्नुहुने सबै नेपालीले तपाईँलाई केही सहयोग गर्नुभयो भने पक्कै तपाईँको छोरालाई बचाउन सकिएला।
हजुर
हामी पहल पक्कै गर्छौँ दाइ होइन।
हजुर
तर हामीले चाहिँ यसरी मृगौला पीडित भएको मान्छेहरूलाई चाहिँ त्यति धेरै सहयोग उठाएर अब हामीले चाहिँ दिन सकिरहेको अवस्था पनि छैन है।
हजुर।
अब मैले भने त यसभन्दा अगाडि तपाईँलाई सहयोग जुटाउन सकिएन भने छोराको भविष्यलाई के तपाईँले के गर्नुहुन्छ होला, कसरी उपचार गराउनुहुन्छ होला, के छोरालाई यस्तै राख्नुहुन्छ?
अब कसरी गर्छु, अब के गर्छु खै केही थाहा छैन। म अप्ठ्यारोमा परिरहेछु। अब कसरी गर्ने हो, सके सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ यतिखेरसम्मलाई। दाजुभाइ दिदीबहिनीहरू विदेशमा जहाँ जहाँ रहनुहुन्छ आफन्तहरू सबैले हेरेर आफू सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने आश छ। गरिदिनु भयो भने मैले पक्का बच्चालाई बचाउँछु भन्ने मेरो छ। अब सहयोग गरिदिनु भएन भने अब के गर्ने, अब कसो गर्ने, केही छैन।
बच्चा बोल्न कति टाढा छन्?
बच्चा थोथार बोल्छ।
नाम के भन्नुभयो अरे बच्चाको?
वीरबहादुर नेपाली।
वीरबहादुर बिरुजी।
हजुर भन्।
हजुर।
सन्चै छौ? कति वर्षको भयो?
12 वर्ष।
12 वर्षको हो। ए अनि तिमीलाई के भएको छ थाहा छ?
थाहा छैन।
थाहा छैन? ए काठमाडौँ किन आएको?
डाक्टर।
डाक्टरले बोलाएर आएको? कतिचोटि आयो काठमाडौँ?
11 चोटि।
11चोटि आइसक्यो? ए घर कहिले जाने हो?
आज। आज।
ए कतिमा पढ्छौ?
4मा।
4मा पढ्छौ? ए अनि मम्मीको नाम के हो?
शान्ता।
शान्ता हो। अनि बुवाको नाम?
थाहा छैन।
बुवाको नाम थाहा छैन? थाहा छैन बुवाको नाम?
नै।
अनि भाइको नाम?
रोसबहादुर।
रोजबहादुर हो। ए अनि कुन स्कुलमा पढ्छौ तिमी?
सिरी। सिरी।
श्री। ए अनि तिमीलाई चाहिँ कहिलेकाहीँ बिरामी हुँदाखेरि के के दुख्छ तिमीलाई भन त?
टाउको, पेट,
GTV हरपल तपाईँको हृदयमा।